उदयपुर जिल्लाको ग्रामीण क्षेत्रमा रहेको एक गाउँमा विपन्न परिवारहरूले पछिल्लो समय आफ्नो आर्थिक र सामाजिक जीवनमा उल्लेखनीय सुधार गरेका छन्। यो परिवर्तन विशेष गरी पशुपालन, तरकारी खेती, करेसाबारी र गोठ सुधार कार्यक्रम मार्फत सम्भव भएको हो। स्थानीय श्रम र सामूहिक प्रयासको परिणामस्वरूप अहिले धेरै परिवारहरू आत्मनिर्भर बन्दै गएका छन्। यसका लागि एक संस्थाको सहयोगमा सञ्चालन भएको एकीकृत विकास कार्यक्रमले मुख्य भूमिका खेलेको छ, जसले ग्रामीण क्षेत्रमा आर्थिक सशक्तिकरण र जीवनस्तर सुधार्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। गाउँका महिलाहरू कृषक समूहमा आबद्ध भएपछि उनीहरूले अर्ग्यानिक तरकारी खेती, गोठ सुधार र पशुपालन व्यवसायलाई अगाडि बढाएका छन्। करेसाबारीमा रासायनिक मल र विषादीको सट्टा अर्ग्यानिक मल प्रयोग गरेर उत्पादनमा वृद्धि भएको छ, जसले स्थानीयको स्वास्थ्यलाई पनि सुदृढ बनाएको छ। महिलाहरूले पशुपालनलाई सघाउन आफ्नै घरबारीमा मकै र अन्य घाँस लगाएर घाँसको अभावलाई समाधान गरेका छन्। यसले पशुपालनमा लाग्ने समय र श्रम घटाएर प्रभावकारी बनाएको छ र उनीहरूले उत्पादन बढाउन सफल भएका छन्। यस कार्यक्रम अन्तर्गत समूहमा आबद्ध महिलाहरूले विभिन्न आर्थिक गतिविधिहरूमा सहभागिता जनाएका छन्। दुग्धजन्य उत्पादनहरू जस्तै दुध, दही, घिउ तथा फलफुल र तरकारीहरूको बिक्री मार्फत उनीहरूले उल्लेखनीय आम्दानी गरिरहेका छन्। यस आम्दानीले घरायसी खर्च मात्र नभई छोराछोरीको शिक्षा, स्वास्थ्य सेवा र अन्य आवश्यकताहरू पूरा गर्न ठूलो सहयोग पुर्याएको छ। वार्षिक रूपमा फलफुल र दुग्ध उत्पादनबाट लाखौँ रुपियाँको आम्दानी गर्दै गाउँका महिलाहरूले आफूलाई आर्थिक रूपमा सबल बनाउँदै गएका छन्। यस क्षेत्रमा कृषि र पशुपालनसँगै अन्य व्यावसायिक गतिविधिहरू पनि विस्तार हुँदै गएका छन्। समूहमा आबद्ध भएपछि स्थानीय विपन्न परिवारहरूले अनुशासनका साथ काम गर्न थालेका छन्। उनीहरूले खेतबारीमा उत्पादन भएको अर्ग्यानिक तरकारी, फलफुल र अन्य सामग्रीहरूको बिक्रीबाट अस्थायी आम्दानीको स्रोत बनाएका छन्। गाउँमा सञ्चालन भएका सामूहिक प्रयासले न केवल आर्थिक तर सामाजिक सुधारमा पनि योगदान पुर्याएको छ। महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको जीवनस्तर उकास्न यस्ता कार्यक्रमहरूले प्रत्यक्ष रूपमा सहयोग पुर्याइरहेका छन्। यस किसिमका कार्यक्रमहरूले राज्यको समग्र विकास र ग्रामीण क्षेत्रको समृद्धि ल्याउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। स्थानीय स्तरमा सामूहिक रूपमा गरिएको श्रम र प्रयासको परिणामस्वरूप ग्रामीण क्षेत्रमा दीर्घकालीन सुधार हुने अपेक्षा गरिएको छ। यसबाट समुदायमा सामाजिक र आर्थिक रूपान्तरण हुँदै गएको छ र यसले ग्रामीण जीवनमा स्थिरता र आत्मनिर्भरता ल्याउने विश्वास गरिएको छ।
देशका युवा नेपालमा केही गर्न सकिन्न भनेर धमाधम विदेश गइरहेको बेला डोटीको दिपायलका चार युवाले व्यावसायिक बेसार खेती सुरु गरेका छन्। दिपायलको सिलगढी नगरपालिका 3 स्थित बनकोटमा करिब 18 रोपनी जमिनमा बेसार खेती सुरु गरिएको छ। वर्षौंदेखि बाँझो रहेको जमिनलाई उपयोगमा ल्याउँदै युवाले यस वर्षदेखि व्यावसायिक बेसार खेती सुरु गरेका छन्। चारैजना युवा अन्य पेसामा पनि आबद्ध छन्। प्राय आफ्नै काममा व्यस्त हुने यी युवाहरू बाँकी समय सदुपयोग गर्दै व्यावसायिक बेसार खेती गर्ने योजना बनाएका हुन्। एक दिन चिया पिउँदै गफकै क्रममा यो योजना बनेको र योजनालाई कार्यान्वयन गर्न जमिनको समस्या थिएन। बिउको खोजी भयो। जिल्लामा आवश्यक बिउ पाइने स्थिति नभएपछि सल्यानबाट ल्याएर काम सुरु गरिएको हो। दिनभरि आफ्नै काममा व्यस्त भए पनि साँझ र बिहान समय व्यवस्थापन गरेर खनजोत र बेसार रोपेको पनि 4 महिना पुरा भइसक्यो। एकपटक बेसार गोडमेल पनि भइसकेको छ। अहिले बेसार बिक्रीका लागि बजारको खोजी भइरहेको छ। त्यसका लागि केहीसँग सामान्य कुरा भए पनि ठोस निर्णय नभएको युवा बताउँछन्। अहिले पहिलो चरणमा साथीहरूका बीचमा बिउका लागि बिक्री गर्ने भन्ने कुरा चलिरहेको छ, तर निर्णय नै भइसकेको छैन। हामीले विकल्पका रूपमा ब्रान्डिङ गरेर बिक्री गर्ने सोच पनि बनाएको युवाको भनाइ छ। बेसारलाई मात्र होइन, पातलाई पनि प्रयोगमा ल्याउने योजना बनाएका छौँ। अपेक्षा गरे अनुसार कारोबार भए करिब 50 रोपनीमा खेती विस्तार गर्ने योजना रहेको उनले सुनाए। हामीले खेती गरे वरपरको 30 देखि 35 रोपनी जमिन खाली नै छ। ती जमिनवालाले पनि बेसार रोप्नु भनेका छन्। यो वर्ष राम्रो कारोबार भए अर्को वर्ष 50 रोपनी भन्दा बढी जमिनमा खेती विस्तार गर्ने योजना रहेको छ।
बेसार खेतीका लागि युवाहरूलाई कृषि ज्ञान केन्द्र डोटीले सहयोग गरेको छ। आर्थिक वर्ष 2080-81 को अदुवा तथा बेसार खेती क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत ज्ञान केन्द्रले बिउ खरिदका लागि रकममा 50% अनुदान सहयोग गरेको हो। जिल्लाका तीनवटा पालिका जोरायल, बडीकेदार र बोगटान फुटसिल गाउँपालिकामा मात्र सीमित रहेको मसलादार बेसार खेती अन्य पालिकामा विस्तार गर्ने र कृषि पेसा गर्ने युवालाई प्रोत्साहन गर्न ज्ञान केन्द्रले सहयोग गरिरहनेछ।
लहान नगरपालिका 9 का किसानहरू विद्युत मोटर जलेको समस्याले गम्भीर रूपले प्रभावित भएका छन्। भदौ महिनाभर धानबालीलाई सिँचाइ आवश्यक रहेको अवस्थामा 28वटा विद्युत मोटर हाई भोल्टेजका कारण जलेर काम नलाग्ने भएका छन्। स्थानीय किसानहरूका अनुसार हाई भोल्टेजका कारण जलेका मोटरहरूले धानबालीको सिँचाइमा ठूलो समस्या उत्पन्न गरेको छ। यसले गर्दा मोटर मर्मतका लागि आवश्यक पर्ने 5000 रुपियाँ जति खर्च जुटाउन किसानहरूलाई कठिनाई भएको छ। एक किसानका अनुसार सिँचाइ गर्नका लागि मोटर जलेपछि ठूलो समस्या भएको छ र मर्मत जुटाउन समेत धौधौ परेको छ। स्थानीय प्रशासनले समस्या समाधान गर्न कुनै सहयोग नगरेको किसानहरूको गुनासो रहेको छ। किसानहरूले विद्युत प्राधिकरण शाखा लहान र लहान नगरपालिकाको कृषि शाखालाई समस्या जानकारी गराए पनि अहिलेसम्म कुनै ठोस कदम चालिएको छैन। स्थानीय समुदायका सदस्यहरूका अनुसार यस समस्याले नगरपालिकाको कृषि योजनाप्रति गम्भीर प्रश्न उठाएको छ। किसानहरूको बाहुल्य भएको लाहान 9 जस्तो ओडामा सिँचाइको समस्या गम्भीर छ, तर पनि नगरपालिका प्रशासनले यसबारे चासो नदिएको गुनासो रहेको छ। यसै क्रममा नगरपालिकाको कृषि शाखाका प्रमुखले बताए अनुसार जलेका मोटरहरू मर्मत गर्नका लागि बजेट नभएको हुँदा सहयोग गर्न सकिएको छैन। विद्युत मोटरको समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणसँग भोल्टेज नियमबारे कुराकानी भइरहेको छ, तर किसानहरूले यस समस्याले गर्दा समयमा सिँचाइ गर्न नपाउने र धानबालीमा असर पर्ने चिन्ता व्यक्त गरेका छन्। साथै धानबालीमा पात पहेँलो हुने रोग प्रकोप बढ्दै गएकोले कृषि प्राविधिक टोली खटाउन तयार भइरहेको कृषि शाखाका अनुसार धानबालीमा पात पहेँलो हुने रोग प्रकोप बढ्दै गएकाले कृषि प्राविधिक टोली खटाउने तयारी भइरहेको छ। स्थानीय किसान अगुवाहरूले लामो समयदेखि सिँचाइको समस्याबारे नगरपालिकालाई जानकारी गराए पनि कुनै ठोस समाधान नआएको भन्दै आक्रोश व्यक्त गरेका छन्। किसानहरूको खेतमा सिँचाइ पुर्याउन मुट्नी खोलाको पानी बाँध बाँध्ने वा स्टेट बोरिङको व्यवस्था गरेमा राहत हुने सुझाव दिएका छन्।
गरे नेपालमै पनि राम्रै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण हुन् स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका 40 जना स्थानीय। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 गोक्रोङका स्थानीयले सामूहिक बङ्गुर पालन गर्दै आएका छन्। 25 लाख रुपैयाँ लगानीमा गोक्रुङको सामूहिक कृषि फार्म खोलेर बङ्गुर पालन सुरु गरिएको हो। 40 जना सेयर सदस्य रहेको फार्ममा हाल बिउ उत्पादन गर्न 40वटा धराने बङ्गुरका पाठापाठी र माउ बङ्गुर रहेका छन्। स्थानीय युवालाई विदेश पलायनबाट रोक्ने उद्देश्यसहित सामूहिक रूपमा बङ्गुर पालन गरिएको हो। बङ्गुर फार्म सामूहिक भए पनि फार्म प्रयोग गरे बापत हामीले वार्षिक 4500 भाडा तिर्नुपर्छ। एक परिवारले 5वटासम्म माउ बङ्गुर राखेका छन्। पालिका र हेफरले उपचार औषधि तालिममा सहयोग गरेको छ। बङ्गुर पाल्न सके बजारमा मासुको समस्या नहुने र गाउँमा बङ्गुर काट्दा मासु खोसाखोस हुन्छ। पाल्न सके बङ्गुरले नै आत्मनिर्भर बनाउँछ। गाउँपालिका र हेफरको संयुक्त साझेदारीमा विक्रम सम्वत 2079 चैत 17 गते आयोजना सुरु भएको थियो। हालसम्म 124वटा साना खोर तथा बङ्गुर र बाख्राका लागि 3-3वटा नमुना खोर निर्माण गरेर 230वटा बिउ बाख्रा र बिउका लागि 170वटा बङ्गुरका पाठापाठी वितरण गरिएको छ।